ल अहिले मासुम म्याडमले थ्रेडिङ गर्ने कार्य गरिराख्नु भएको छ। उहाँले आफ्नो सिकाएपछिको
अघि त्यो ऊ के आचार्य अरे त्यो नानी
अमृत।
अमृत आचार्य।
हाम्रो पार्लरको चाहिँ यो रेट लिस्ट यही अनुसार काम हुन्छ।
ठिक छ, यता रहेछ।
सन्ध्याले कला व्यवसाय रेट लिस्ट नै हुन्छ।
ए त्यसपछि अब कोही कम्पिटिसन भयो भने यहाँ यति छ अरे यति दिनुहोस्।
त्यो जरिमाना हुन्छ त्यस्तो भयो भने
हेर्नु थाहा हुँदैन कसले दिनमा
नै, मतलब हाम्रो यो सबै व्यवस्था सामान चाहिँ हाल्नु फेरि बाहिरको गर्दैछु त्यो
बाहिर विदेश जाने कुन ठाउँमा?
हुन्छ। विदेश दुबई
ए
यता साथी बोलाएको बोलाइ गरेको छु।
यस्तो अब अलि यता खोज्छन् कि, अनि यो पर्दा सर्दा लगाउँछु, अनि काम भएको बेला पर्दा लगाउने नत्र खोलिदिने गर्छु कि। त्यो अलि यहाँ साङ्ग्रो थियो, त्यही भएर यता राखेको मैले कुर्सी। अहिले गरिहाल्छु अलिअलि।
न ठिक छ। न त्यो भयो भने जस्तो यो छोड्नु भयो भने तपाईँलाई खुल्ला हुन्थ्यो काम गर्न भन्ने हो क्या। नभए
यस्तो फेरि अब यहाँ कति 6000 नि, अब यो दुईवटा कोठालाई जोडेर बनाएको हाम्रो त्यो 4000 छ अगाडि। म यहीँ बस्छु फेरि पछाडि, अनि त्यही भएर भाडा पनि महँगो हुन्छ, बरु त्यसै म्यानेज गरिहाल्नु त्यसैमा।
नै त्यही भयो भने पनि तपाईँको त्यही भागलाई बरु आधा म्यानेज गरेर भए पनि सामान चाहिँ अब त्यही सामानमा अब यो पनि प्लस हुन्छ, त्यो भयो भने त केही सामान थप हुनसक्छ।
अँ।
हो, त्यो गर्दा तपाईँको सानो स्पेस चाहिँ यसको लागि त चाहियो नि त, सिसा राख्नु पऱ्यो दुईतिरै।
सिसा त अनिवार्य हुनै पर्यो, सिसा त हुनुपर्छ।
खास सिसा उनीहरूले हेर्नलाई हो कि उहाँले हेर्नलाई हो?
त्यो कस्टमर गराएकोले आउने बित्तिकै पहिला सिसा नै हेर्छन्, फाइनामा हेर्छन्, आउने बित्तिकै हेर्छन् कस्तो छु भनेर। सबभन्दा फर्स्ट सिसा नै हो। पस्ने पार्लरभित्र पसेपछि राम्रो देखिन्छु भन्छन्। अब यहाँको सिसा अलिक फरक नै हुन्छ कि पार्लरको, हल्का ब्युटी नै गराएको हुन्छ पार्लरमा, अझै हल्का फेसलाई अझै राम्रो देखाउनको लागि।
ए सिसाको पनि क्वालिटी छुट्टै हुँदो रहेछ।
हुन्छ छुट्टै हल्का अब के अरे भित्र पस्यो भने झ्याप्पै हेर्दाखेरि यहाँको सिसामा कस्तो राम्रो देखिन्छु भन्छन्। जो पनि अब यहाँको फरक हल्का ब्युटी नै हालेको हुन्छ कि यहाँको भित्रको सिसा पार्लरमा राख्ने, अनि अरू चाहिँ हल्का नर्मलै हुन्छ।
ल जाउँ।